नमस्ते, हामी अध्यापन अनुमति पत्र तयारी कक्षामा छौँ है साथीहरू। अध्यापन अनुमति पत्र तयारी कक्षामा छौँ। ल, मैले तपाईहरुलाई एकाइ 1 को बाट सुरुवात गरेको थिएँ है। एकाइ 1 यो नयाँ सुरु भएको छ अहिले एकाइ 1बाट। एकाइ 1मा चाहिँ हिजो संविधानमा शिक्षा सम्बन्धी व्यवस्था सकिसकेका छौँ। संविधानमा शिक्षा सम्बन्धी व्यवस्था होइन त साथीहरू, संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भ्याइसक्यौँ। हेर्नुहोस्, यो भ्याइसकेको विषयवस्तु हो। त्यसै गरी दोस्रो नम्बरमा नेपालमा शिक्षाको संरचना, विद्यालय शिक्षाको संरचना र प्रकार भन्ने छ। विद्यालय शिक्षाको संरचना र प्रकार होइन त, संरचना र प्रकार। हिजै मैले साथीहरूलाई प्रश्न राखेको थिएँ यसबाट, हो कि भन्नुहोस् त, यसबाट प्रश्न राखेको थिएँ साथीहरूलाई। विद्यालय शिक्षाको संरचना र प्रकारबाट प्रश्न राखेको थिएँ। अहिले हालको संरचना कस्तो खालको रहेको छ, के कस्तो छ भन्ने सन्दर्भमा हिजै प्रश्न राखिसकेको छु। यससँग सम्बन्धित हामीले कन्टेन्ट पार्ट चाहिँ सुरुवात गरेका छौँ, हो कि भन्नुहोस् त। ल, कतिको आउँदो रहेछ एउटा प्रश्न राखिहालौँ है त। ल, यो टपिक आज बाँकी छ, आज यो टपिक छ, यसैबाट अगाडि बढ्छौँ। अब भ्याइयो भने हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप अन्तर्गत चाहिँ तहगत सक्षमताहरू, राष्ट्रिय उद्देश्य, त्यो कुराकानी पढ्नुपर्छ। हामीले बिहान बिहान शिक्षा ऐन, शिक्षा नियमावली, हामीले चाहिँ शिक्षक सेवा आयोग नियमावली, ती कुराकानी पढ्छौँ भने बेलुकाको विषयवस्तुमा जुन बाँकी कुराकानी छ होइन, ती पढौँला, टेन्सन नमान्नु होला। विद्यालय शिक्षाको संरचना र प्रकार हिजै मैले यहाँबाट कुराकानी तपाईँहरूलाई सुरुवात गरिसकेको छु। एउटा प्रश्न राखिहालेँ मैले है त। ल, क्वेसन नम्बर 1 है त, एउटा राखिहालौँ है। ल, अब हिजो पनि राखेको थिएँ क्वेसन चाहिँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार हो, विद्यालय शिक्षाको संरचना कुन हो? विद्यालय शिक्षाको संरचना कुन हो है त? विद्यालय शिक्षाको संरचना कुन हो? कुन हो? तलका मध्ये कुन हो भनेर सोध्छ अब्जेक्टिभ क्वेसनमा हामीलाई सोद्धाखेरि त, तैपनि कुन चाहिँ हो साथीहरूले थाहा पाउनु पर्यो। लेख्नुहोस् है त, एन्सर लेख्नु ल। विद्यालय शिक्षाको संरचना कुन चाहिँ हो, सही उत्तर कुन चाहिँ हो आफूले पत्ता लगाउने। त्यसै गरी एउटा उमेरसँग सम्बन्धित कुरा पनि सोधौँ तपाईँहरूलाई। यही अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार अर्को क्वेसन है, प्रारूप 2076 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह अध्ययन गर्ने बालबालिकाको उमेर, आधारभूत तह अध्ययन गर्ने बालबालिकाको उमेर, के को उमेर? बालबालिकाको उमेर, बालबालिकाको उमेर समूह कति हो? बालबालिकाको उमेर समूह कुन हो हैन? यो अर्को क्वेसन हो साथीहरूका लागि। क्वेसन नम्बर 3, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 है। अक्षर त बुझिरहनु भएको छ नि साथीहरू, अलि मोटो भयो होला होइन। ल हेर्नुहोस् है, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार विद्यालय शिक्षाको संरचना कुन सही छ हैन?
के अरे? विद्यालय शिक्षाको संरचना, विद्यालयको शिक्षाको संरचना कुन हो हैन, कुन हो? एन्सर लेख्नु ल। ल क्वेसन नम्बर 4 हैन। अब सक्षमताबाटै अर्को क्वेसन सोधियो भने तपाईहरुलाई कुन आयोगको प्रतिवेदन खासमा कार्यान्वयन भएको थिएन हैन, कार्यान्वयन भएन क्या साथीहरू, कार्यान्वयन भएन। अथवा एकचोटि के क्वेसन सोधेको छ भने कक्षा 6 देखि 11 लाई, कक्षा 6 देखि 11 सम्मलाई हैन, सम्म भनेको 5-6 वर्ष भयो है साथीहरू, यो भनेको 6 वर्ष, 6 वर्ष माध्यमिक तह हुनुपर्दछ। कुरो बुझ्नु नि, यो सोधेको छ क्वेसन, माध्यमिक तह हुनुपर्दछ भनी सिफारिस गर्ने आयोग कुन हो? सिफारिस गर्ने आयोग कुन हो? आयोग वा समिति भनौँ न, आयोग वा समिति, आयोग वा समिति कुन हो? यति चारवटा राखौँ, हिजो पनि राखिसकेका थिएँ योबाट क्वेसन हैन, कुन हो? ल हेर्नुहोस्, चारवटा क्वेसन राखौँ अनि योसँग सम्बन्धित अब थोरै विषयवस्तु छ, धेरै त छैन, त्यसमा अगाडि बढौँला। नमस्ते नमस्ते साथीहरू, नमस्ते, नमस्कार। झटारो हान्न पाइन्छ, मजाले पाइन्छ साथीहरू, झटारो हान्न पाइन्छ। ल लेख्नुहोस् त, झटारो हान्नु त कतिजना साथीहरूले मिलाउनुहुन्छ? 4 नम्बरको एन्सर चाहिँ थाहा छ भन्नुभएको छ, थाहा छ कि छैन भन्नुभएको साथीहरू? अब योसँग सम्बन्धित त मैले हिजो पनि साथीहरूलाई क्वेसन राखिसकेको थिएँ, त्यो भएर होइन सजिलै छ विषयवस्तु, धेरै गाह्रो छैन होइन, थोरै विषयवस्तु पनि छ यहाँबाट, धेरै विषयवस्तु छैन। त्यस पछाडि हामी अर्को टपिकमा गइहाल्छौँ है। ल झटारो भने नि हान्नु त साथीहरू। अब हिजै मैले राष्ट्रिय पाठ्यक्रम प्रारूप यस्तो हो भनेर भनिसकेको थिएँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना यस्तो हो है साथीहरू, नझुक्किने है भनेर भनेको थिएँ। यसको चाहिँ शिक्षाको संरचना भनेको प्रारम्भिक बाल विकासबाट सुरु हुन्छ, त्यसपछि 1 कक्षादेखि 8 कक्षासम्म आधारभूत शिक्षा र 4 वर्षको माध्यमिक शिक्षा, 1 + 8 + 4 हुन्छ विद्यालय शिक्षाको संरचना। अथवा तपाईँले यसलाई अलिकति विस्तृतीकरण गरेर हेर्ने हो भने प्रारम्भिक बाल विकास तथा शिक्षा होइन, प्रारम्भिक बाल विकास तथा शिक्षा, बाल विकास, त्यसपछि अनि यो 1 वर्षको प्रारम्भिक बाल विकास, 8 वर्षको आधारभूत शिक्षा अनि 4 वर्षको माध्यमिक शिक्षा हो कि होइन? यो त हामीले हिजो पढिसकेको विषयवस्तु हो, तैपनि ठिकै छ, साथीहरूलाई, नयाँ साथीहरूलाई भयो होइन, ठिक छ नि। यो हो शिक्षाको संरचना अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार। तर शिक्षा ऐन अनुसार चाहिँ फरक छ नि फेरि। शिक्षा ऐन अनुसार चाहिँ एकैचोटि यो बाल विकासदेखि 8 कक्षासम्म आधारभूत हुन्छ एकैचोटि। त्यही भएर शिक्षा ऐन अनुसार विद्यालय शिक्षाको संरचना 9 + 4 हुन जान्छ है त। ल अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह अध्ययन गर्ने बालबालिकाको उमेर समूह कति हो? अब थाहा पाउनुपर्छ साथीहरूले, आधारभूत तह भने कति कक्षादेखि कति कक्षासम्म हो? कक्षा 1 देखि कक्षा 8 सम्म। ल हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह अध्ययन गर्ने बालबालिका, आधारभूत तह भने सबभन्दा पहिला थाहा हुनु पर्यो कि 1 कक्षादेखि 8 कक्षासम्म हो भनेर। 1 कक्षादेखि 8 कक्षासम्म यो उमेर समूह निकाल्न एकदमै सजिलो छ। कक्षामा 4 जोड दिएपछि उमेर समूह आइ नै हाल्छ साथीहरू है। कक्षामा 4 वर्ष जोड दिने, 1 कक्षादेखि 8 कक्षासम्मलाई आधारभूत तह भनेर भनिन्छ। यहाँ 4 जोड दिने, यता पनि 4 जोड दिने। ल जोड दिनुहोस् त, कति कति भयो? अब जोड्न त हामी सिपालु नै छौँ नि, औँला गनेर पनि जोडिहाल्छौँ नि। 1मा 4 जोडे 5 हुन्छ, 8 र 4 12 हुन्छ। 5 वर्षदेखि 12 वर्षसम्मलाई चाहिँ हामी आधारभूत तहको उमेर भनेर भन्छौँ है त। मिलाउनु भयो? ल ठिक छ। ल 5 वर्षदेखि 12 5 देखि 12 वर्ष उमेर समूहलाई चाहिँ हामी के भन्न सक्छौँ? आधारभूत तह अध्ययन गर्ने बालबालिका हो हैन भनेर भन्छ। ल, अब राष्ट्रिय शिक्षा आयोग, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार विद्यालय शिक्षाको संरचना कुन चाहिँ सही छ भनेर भनेको छ। अब तर हामीलाई यहाँ अप्सन दिएको छैन। हामीले 49 भनेपछि यो चाहिँ वर्ग सङ्ख्या हो क्या, यसरी सम्झिने। वर्ग सङ्ख्या भने थाहा छ, जोडी जोडी मिलेपछि वर्ग सङ्ख्या आउँछ नि, थाहा छ नि। त्यही भएर 5 3 2 2 यो चाहिँ जोडी मिल्छ, 2 2 भन्ने लास्टमा आउँछ। त्यसैले यो स्क्वायर नम्बर हो 49 भन्ने। त्यही भएर 49 सालको प्रतिवेदन ट्याक्क याद गर्दाखेरि तपाईँले सम्झिनुपर्छ 5 3 2 2। यसलाई त म अहिले तपाईँलाई एउटा कहानी भनिदिइहाल्छु यसको 5 3 2 2। तर शिक्षाको संरचना चाहिँ आधार के अरे प्राथमिक र माध्यमिक तह भनेर रहेको थियो। यो 5 कक्षासम्म प्राथमिक तह, 6 7 8 निम्न माध्यमिक तह, 9 र 10 माध्यमिक तह, 11 12 उच्च माध्यमिक भन्ने व्यवस्था रहेको थियो है त। ल, त्यसलाई हामीले प्लसका रूपमा जोडेर लेख्न सक्छौँ साथीहरू। हामी विद्यालय शिक्षाको संरचना र प्रकार भन्ने टपिक हो है यो साथीहरू। अब कक्षा 6 देखि 11 सम्म 6 वर्षलाई माध्यमिक तह हुनुपर्दछ भनेर सिफारिस गर्ने आयोग कुन हो? 6 कक्षादेखि 11 कक्षासम्मको विद्यालय तह जुन माध्यमिक हुनुपर्दछ भनेर सिफारिस गर्ने जुन कार्यान्वयनै भएन है त, जुन कार्यान्वयनै भएन, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन है। यो चाहिँ कहिलेको प्रतिवेदन हो? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 18 सालको, 18 जुङ्गामा 18, 6 3 18 सम्झे पनि हुन्छ, 5 + 6 + 3 भन्ने संरचना रहेको थियो है। सर्वाङ्गीण शिक्षा समिति भन्ने थियो हैन, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन भन्छन्, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, शिक्षा समितिको प्रतिवेदन है। के रहेछ? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, 18 जुङ्गामा 18 प्रतिवेदन चाहिँ कार्यान्वयन नगर हैन। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 ले यो समिति कहाँ छ भन्दा नेपालका विभिन्न आयोग विभिन्न समितिका प्रतिवेदनहरू भन्नेमा छ हैन। नि सर्वाङ्गीण राष्ट्रिय, यो रा भनेको चाहिँ राष्ट्रिय, यो भनेको रा भनेको राष्ट्रिय हो हैन। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018। यो प्रतिवेदनहरू त खासै पढ्नु पर्दैन, तर त्यो प्रतिवेदनले शिक्षा सम्बन्धी कस्तो संरचना भनेको थियो भनेर चाहिँ पढ्नुपर्छ। अब काहीँ काहीँ त्यो 8 यो चाहिँ 1 + 8 + 4लाई 8 + 4 मात्रै लेखे पनि पाइन्छ, तर लास्टमा 8 + 4 हो। तर त्यसमा हामीले प्रारम्भिक बाल विकास तथा शिक्षा जोड्ने हो भने 1 + 8 + 4 हुन्छ। ओके, ल पाँचमा चारवटामा चारवटै मिलाउने साथीहरू हात उठाउनु त कतिवटा भयो? कतिवटा मिल्यो? दुईवटा बिग्रियो। ओके, ल हो, अब म तपाईँहरूलाई सुरुबाट यसको कहानी भनिहाल्छु। विद्यालय शिक्षाको संरचना र प्रकार, हाम्रो टपिक के पढाइरहेछ भन्ने साथीहरूले विद्यालय शिक्षाको संरचना र प्रकार, हिजै पनि यसको कुराकानी गरिसकेका थिएँ मैले। विद्यालय शिक्षाको संरचना र प्रकार होइन त, संरचना र प्रकार हो। ल चारमा चारै मिल्यो साथीहरू, हात उठाउनु त, को को हुनुहुन्छ? ल यो टपिक हो साथीहरू, एकाइ एकमा छौँ है हामी, एकाइ एकको 1.2 मा छ यो टपिक है। ल ओके, माध्यमिक तहको प्रवेशपत्र आइसक्यो। ल अब यसमा चाहिँ सबभन्दा पहिला तपाईँहरूले दुईटा कुराकानी बुझ्नुपर्छ भनेर मैले हिजो भनेको थिएँ। एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, एउटा शिक्षा ऐन अनुसार। हालको संरचना भन्ने पनि त्यही नै हो हैन। तर अब शिक्षा ऐन अनुसार पनि हेर्नुपर्छ हामीले। हेर्दाखेरि चाहिँ शिक्षा ऐन पढ्दाखेरि शिक्षा ऐन 2028 अनुसार भनेर सम्झनुहोस्। यहाँ यो हाम्रो कानुनमा यो कुरा पनि हेर्नु पर्यो नि त हामीले। कहिलेकाहीँ क्वेसन सोध्छ, अघिल्लो साल निम्न माध्यमिक तहमा सोधेको थियो, के भनेर क्वेसन सोध्यो भने शिक्षा ऐन 2028 अनुसार आधारभूत तह भन्नाले तलका मध्ये के के बुझिन्छ भनेर क्वेसन सोधिदियो हैन। त्यति बेला त जान्नु पर्यो नि साथीहरू हो। त्यसै भएर शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको संरचना कस्तो छ त भनेर साथीहरूले जान्नुपर्छ। यहाँ पनि दुई तहको विद्यालय शिक्षा हो। कति तहको हो विद्यालय शिक्षा भन्दा दुई तहको। यहाँ पनि विद्यालय शिक्षा is equal to शिक्षा ऐन अनुसार दुई तहको विद्यालय शिक्षा, दुई तह, दुई तह भनेको दुईटा खुड्किलो भनेको साथीहरू, यति सम्झने, यति सम्झे हुन्छ। दुई तह भनेको दुईटा खुड्किलो रहेछ भनेर सम्झिनु पर्यो। अब दुईटा खुड्किलो भनेको के के त? विद्यालय शिक्षाको दुईटा तह भनेको, दुईटा तह भनेको चाहिँ एउटा आधारभूत तह, हेर्नुहोस् साथीहरू है, आधारभूत तह। अहिले विद्यालयलाई प्राथमिक विद्यालय भनिन्छ त? भनिँदैन नि। अहिले सबै कक्षा 1 8 सम्मको विद्यालय त आधारभूत भयो नि अहिले, त्यसैले आधारभूत विद्यालय भन्छन् 8 कक्षासम्मको विद्यालयलाई, त्यही भएर आधारभूत तह भयो क्या। अर्को तह भनेको चाहिँ कस्तो त भन्दा 12 कक्षासम्मको विद्यालयलाई अहिले माध्यमिक विद्यालय भनेर भनिन्छ। पहिला पहिला जस्तो कलेज भनिँदैन नि त अहिले, माध्यमिक तह दुईटा तह भयो हैन। त्यही अन्तर्गत दिइने शिक्षा चाहिँ आधारभूत शिक्षा, माध्यमिक शिक्षा भन्ने भयो। अनि आधारभूत तह भनेको कति कक्षादेखि कति कक्षासम्म, अथवा आधारभूत शिक्षा भनेको कति कक्षादेखि कति कक्षासम्म, माध्यमिक शिक्षा भनेको कति कक्षादेखि कति कक्षासम्म, त्यो दुईटा कुरा जान्ने साथीहरूले हैन। आधारभूत शिक्षा भनेको चाहिँ कक्षा कतिदेखि त भन्दा शिक्षा ऐन अनुसार चाहिँ बाल विकासदेखि नै आधारभूत मानेको छ। त्यसैले यसले के भन्छ त भन्दा प्रारम्भिक बाल विकास, बाल विकासदेखि कति कक्षासम्म? कक्षा 8 सम्म। यहाँ चाहिँ कति वर्ष भयो त जिन्दगानीमा भन्दा यहाँनिर तपाईँले हिसाब गर्दाखेरि 9 वर्ष हुन्छ, 9 वर्ष। हामी विद्यालय शिक्षाको संरचना 8+4 8+4 भने पनि वर्ष हिसाब गर्ने हो भने 9 वर्ष आउँछ क्या, यो जान्ने। त्यसपछि माध्यमिक तह भनेको चाहिँ कति कक्षादेखि कति कक्षासम्म भन्दा कक्षा 9 देखि 12 सम्म हैन, कक्षा 9 देखि 12 सम्म। यसमा त तपाईँहरू कन्फ्युजन हुनुहुन्न। कक्षा 9 देखि 12 सम्म चाहिँ को विद्यालयलाई माध्यमिक भनिन्छ, माध्यमिक हैन। अनि कक्षा 8 सम्मको विद्यालयलाई आधारभूत भनिन्छ। यसमा कुनै तपाईँहरू कन्फ्युजन हुनुहुन्न। 9 देखि 12 कक्षासम्म 4 वर्ष हैन, 4 वर्षको विद्यालय, यसरी सम्झिनु होला। तर एउटा कुरा भुल्नु हुँदैन नि फेरि, तर एउटा कुरा भुल्नु हुँदैन नि साथीहरू, के भुल्नु हुँदैन? तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको कुरा चाहिँ भुल्नु हुँदैन नि। राष्ट्रिय पाठ्यक्रम प्रारूप, त्यसै गरी अनिवार्य तथा निशुल्क शिक्षा ऐन हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूप। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ जिन्दगानीमा के भन्छ भने नि, यसले चाहिँ आधारभूत तह भनेको कक्षा 1 देखि 8 सम्म भन्छ। यति चाहिँ फरक छ है साथीहरू। आधारभूत तह भनेको चाहिँ कक्षा 1 देखि 8 सम्म हो भन्छ यसले चाहिँ, यति चाहिँ फरक छ। हाम्रो विभिन्न दस्तावेजहरू एक अर्कामा के छन्, मिल्दैनन् हो। त्यसैले हामीलाई परीक्षामा जाँचमा हामी झुकिरहन्छौँ, बारम्बार झुकिरहन्छौँ नि त, यो के हो के हो, कक्षा कहिले 8 1 देखि भनेको छ, कहिले बाल विकासदेखि भनेको छ, कुन दस्तावेजले के भनेको, के आयो भने के गर्ने हो, यस्ता कुराहरू हामीले ठ्याक्क जान्नुपर्छ। यसो गयो भने राष्ट्रिय पाठ्यक्रम प्रारूपले आधारभूत तह भनेको कति कक्षादेखि कति कक्षासम्म हो भनेर सोध्यो भने आधारभूत तह आधारभूत शिक्षा भनेको कक्षा 1 देखि 8 सम्म हैन, 1 देखि 8 सम्म 8 है। अनि माध्यमिक यतापट्टि शिक्षा ऐन अनुसार चाहिँ बाल विकासदेखि 8 कक्षासम्म, यति सम्झने है। ल, यो बुझ्नु भएन? तपाईँलाई जुन दस्तावेज दिन्छ नि राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेर दियो भने त्यति बेला 1 कक्षादेखि 8 कक्षासम्मलाई आधारभूत भनेर मान्ने हैन, यति बुझ्ने। यदि तपाईँलाई शिक्षा ऐन भनेर दियो भने शिक्षा ऐन अनुसार के हो भनेर दियो भने बाल विकासदेखि 8 कक्षासम्म आधारभूत भन्ने, यति भन्ने त हो। दुईटा कुरा क्लियर छ त तपाईँहरू, त्यही भएर कम्पेरिजन हैन, दुईटा कुरा यसरी सम्झिनु पर्यो। यो कुरा त तपाईँहरूलाई भइ नै सकेको छ, ध्वस्तै पारिसक्नु भएको छ। अब विगतका कुरा के, पहिला पहिलाका, यो हालको भन्यो भने पछिल्लो चाहिँ यो हो। हेर्नुहोस्, हालको भनेर सोध्यो भने यो लेख्ने है, किनभने यो 74 साल पछाडि संशोधन हुन पाएको छैन, यो चाहिँ अब संशोधन भएको भइछ, पछिल्लो चाहिँ यो हो क्या। राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ पछिल्लो हो, हालको भन्यो भने पछिल्लो हो, यो सम्झनुपर्छ तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूपको विषयवस्तु। ल, ओएमआर सिट कस्तो खालको हुन्छ भन्ने सन्दर्भमा फेरि कुराकानी गरौँला जाँचको 2-3 दिन अगाडि है, त्यसमा कन्फ्युजन नभन्नु, पहिला राम्रोसँग पढिसकौँ, ठिक छ। ल, अब योभन्दा अगाडिका विगतका कुरा पनि पढ्नुपर्छ हामीले, विगतका कुरा। अब यो चाहिँ हालको कुरा भयो। अब विगतका कुरा, विगतका कुरा भनेको चाहिँ पहिलादेखिका, ऊ जमानादेखिका कुरा के है, कहिलेदेखिका त भन्दा 1996 सालदेखिका कुरा, अब यसरी क्वेसन सोध्छ। कसरी क्वेसन सोध्छ? अघि मैले भने नि तपाईँलाई, यसरी क्वेसन सोध्छ। यसरी विगतका कुराका क्वेसन सोध्यो भने यसरी क्वेसन सोध्छ। ए राष्ट्रिय हैन शिक्षा पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना कहिलेकाहीँ एनइएसपी भनेर दिएला अथवा राशि पयो भनेर दिएला। राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार विद्यालय शिक्षाको संरचना कुन सही छ भनेर दिन्छ क्या। पुरानो क्वेसन सोध्यो भने कहिलेकाहीँ विद्यालय शिक्षाको संरचना कुन सही छ हैन, विद्यालय शिक्षाको संरचना कुन सही छ, संरचना कुन सही छ भनेर दिन्छ। अनि त्यति बेला हामीले अनि अप्सनहरू पनि दिन्छ यहाँनिर। अनि अप्सनमा 5 3 2 2 हैन यसरी दिन्छ, 5 3 2 2, अर्को चाहिँ 3 4 3 हैन, यसरी क्या प्लसका रूपमा जोडेर लेखिन्छ संरचनालाई, हामीले प्लसका रूपमा जोडेर लेखिन्छ है। 5 2 3 यसरी क्या, यसरी प्लसका रूपमा जोडेर लेखिन्छ यो क्वेसन, यो चाहिँ संरचना लेख्दाखेरि। ल भन्नु त कुन चाहिँ एन्सर सही हो, ल लेख्नु त, कतिले मिलाउनुहुन्छ ठ्याक्क मिलाइहाल्नुहोस्। हो इश्तिहारदेखिका कुराकानी हो, इश्तिहारदेखिका कुराकानी पढ्नुपर्छ, एकदम सही कुरा गर्नुभयो। इश्तिहार 1996 हार लाउने माघको 8 गतेदेखिका कुराकानी अहिले 2076 सालसम्मको भनौँ न अहिले हालको संरचनासम्मको विषयवस्तु चाहिँ सरसर्ती जान्नुपर्छ तपाईँहरूले, ठिक छ। ल यसमा त धेरै साथीहरूले मिलाइ नै हाल्नुहुन्छ होइन। यसको फर्मुला पनि छ एउटा। यसको एन्सर के हो साथीहरू ल भन्नुहोस् त। यसको एन्सर चाहिँ 3 4 3 हो। अब अहिले त राई माइलाले गाउँ छोड्यो रे भन्ने गीत छ क्या र, तैपनि राई भन्ने रा र ई, एउटा इश्तिहार, एउटा राशि पयो होइन, राष्ट्रिय शिक्षा पद्धतिको योजना, त्यो दुईटा राष्ट्रिय शिक्षा पद्धतिको योजना त्यो 28 सालमा आएको राशि पयो राशि पयो भन्छौँ, त्यसको दुईटाको शिक्षाको संरचना उही नै हो होइन, केही फरक छैन। प्राथमिक, निम्न माध्यमिक, माध्यमिक। 3 4 3 कसरी भयो हो यो पनि तपाईँलाई बताउँला। यो 3 4 3 भनेको चाहिँ कसरी 3 4 3 हुन्छ त, 3 4 3 लाई किन 3 4 3 यहाँ प्लस लेखेको त भन्दा कक्षा 1 देखि 3 सम्म, कक्षा 1 देखि 3 सम्मलाई प्राथमिक शिक्षा तह प्राथमिक, यो भनेको 3 वर्ष भयो, 3 वर्ष होइन। यो 4 को मतलब के हो त भन्दा कक्षा 4 देखि सुरु भएर 4 भने होइन, 4 5 6 7, 7 कक्षासम्म त्यति बेला निम्न माध्यमिक तह भनेर भनिन्थ्यो, 7 कक्षासम्म निम्न माध्यमिक तह भनिन्थ्यो। अब कति कति कतिवटा कक्षा भयो त? 4 कक्षा, 5 कक्षा, 6 कक्षा, 7 कक्षा, 4 वर्ष भयो नि। त्यही भएर यहाँ 4 वर्ष यसरी 4 लेखेको। यो 4 चाहिँ तपाईँको यो संरचनामा आयो। अनि त्यसै गरी कक्षा 9 के अरे 8 देखि 8 9 10, कक्षा 8 9 10, यसलाई चाहिँ माध्यमिक तह भनेर त्यति बेला भनिन्थ्यो हैन, माध्यमिक तह भनिन्थ्यो। यहाँ चाहिँ कति वर्ष भयो? 8 9 10, 3 वर्ष भयो हो। त्यही भएर संरचना लेख्दाखेरि चाहिँ यो वर्षलाई गणना गरेर लेखिन्छ क्या, यो लास्टको वर्षलाई गणना गरिन्छ। यसको संरचना त्यसै गरी यसलाई संरचना चाहिँ 3 + 4 + 3 लेखेको हो। किन 3 4 3 लेखेको त? 3 भने के हो भन्दा 3 वर्ष लाग्यो, त्यही भएर 3 लेखेको। यहाँ निम्न माध्यमिक तह पार गर्नलाई 4 वर्ष लाग्यो, त्यो तह पार गर्नलाई 4 वर्ष लाग्यो, त्यही भएर 4 लेखेको। र 8 9 10 3 वर्ष लाग्यो यो माध्यमिक तह पार गर्न, त्यही भएर 3 4 3 लेखेको। ठिक छ। एनइएसपीलाई नयाँ शिक्षा योजना पनि भनिन्छ। यस हो, मिलाउनु भयो हो एकदम। ल ल साथीहरू, त्यसो भए विगत यसरी यसरी तपाईँलाई विगतका कुरा पनि कहिलेकाहीँ सोध्छ है। ल अब दुईटा सम्झिने, राई माइलाले गाउँ छोड्यो होइन, के गर्न गएको राई माइला थाहा छ? माछा मार्न गएको। ल अब त्यो एउटा फर्मुला सम्झिनुहोस् है, एउटा फर्मुला, यो चाहिँ तपाईँलाई सम्झिने सूत्र मात्रै हो। एउटा फर्मुला राई 3 4 3 सम्झिने है। यो के होला भन्नु होला, 3 4 3 राई 3 4 3। यो रा भने चाहिँ राशि पयो अन्त धेरै नसम्झिने, फेरि नयाँ शिक्षा योजना हो हैन, नयाँ शिक्षा योजना। राशि पयो हामीले सर्टकटमा राशि पयो पनि भनिन्छ। राशि पयो कहिलेकाहीँ तपाईँलाई राशि पयो नभनेर राष्ट्रिय शिक्षा पद्धतिको योजना भनेर दिएला, राशि भनेर सम्झिनुहोस् है। राष्ट्रिय शिक्षा पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना हैन, राष्ट्रिय शिक्षा पद्धतिको योजना। र यी भनेको चाहिँ इश्तिहार हो क्या, हार लाउने। यी भनेको चाहिँ इश्तिहार, शिक्षाको इश्तिहार भन्ने नेपालमा पहिलो पटक शिक्षा सम्बन्धी दस्तावेज आएको थियो 1996 साल माघको 8 गते। शिक्षाको इश्तिहार 1996 भनेर भनिन्छ हामीले। यो दुईवटा दस्तावेजले एउटै कुरा भन्यो, त्यही भएर हामीले राई 343 लेखेको। यो दुईटाको संरचना तपाईँलाई सोध्यो भने एकमुष्ट एउटै जवाफ हुन्छ तपाईँको 343 भन्ने। यति हो कुराकानी, अरू धेरै कुराकानी नै छैन, यति हो कुराकानी। कुराकानी यति हो क्या। के भनेर सम्झिने? इश्तिहार र राष्ट्रिय शिक्षा पद्धतिको योजनाको संरचना एउटै हो सम्झिने। ए राष्ट्रिय शिक्षा पद्धतिको योजनाको त्यसको संरचना पनि 343 हैन, अनि शिक्षाको इश्तिहार 1996 साल माघको 8 गतेको संरचना पनि 343, यति दुईटा सम्झिने हैन। ल एउटै क्या, एउटैलाई किन दुईचोटि पढ्ने, एकैचोटि पढ्ने हैन। राई भनेर सम्झिनु सकिहाल्यो है त, ठिक छ। ल यसमा धेरै टाउको दुखाइरहनु परेन। राई के गर्न गएको, राई माइला भन्दा माछा मार्न गएको, 343वटा माछा मारेछ, सक्यो। एउटा तपाईँले सम्झनाका लागि मात्रै, फेरि अन्यर्थ अर्थ नलाउने है त। रा र ई हैन, रा र ई राष्ट्रिय शिक्षा पद्धतिको योजना। कहिलेकाहीँ राशि पयो राशि पयो भन्ने गरेको छ तपाईँलाई। 2028 सालमा आएको थियो यो राशि पयो, 2028 सालदेखि 32 सालसम्म एउटा चलेको योजना हो है त। यति सम्झिने। ल अब यो 28 सालले यसो भनेछ, इश्तिहारले यसो भनेछ, यति कुरा सम्झिने। तपाईँलाई अझै भित्र गएर सम्झिनु पर्यो भने यो 3 4 3 भने के हो, कहिलेकाहीँ 3 4 3 भने के हो, कति कक्षासम्म प्राथमिक तह, कति कक्षासम्म निम्न माध्यमिक तह, कति कक्षासम्म माध्यमिक तह भनेर जान्न पर्यो भने यो 3 4 3 लाई पनि एक्सप्लेन गर्नुहोस्। 3 भनेको कक्षा 1 देखि 3 सम्म, कक्षा 1 देखि 3 सम्म, त्यो भनेको चाहिँ प्राथमिक तह। यसलाई एक्सप्लेन गर्नु पर्यो भने यसरी सम्झिने, प्राथमिक तह होइन, यसरी सम्झिने। यो कसले भनेको? राशि पयोले भनेको, इश्तिहारले पनि भनेको, दस्तावेजहरू यिनीहरू। अर्को 4 भनेको चाहिँ कक्षा 4बाट सुरु भएर 4 भने होइन नि, फेरि 4 कक्षादेखि 4 5 6 7 चारवटा कक्षा भयो, त्यही भएर 4 भनेको चाहिँ यसलाई निम्न माध्यमिक तह भनेर भनिन्थ्यो, निम्न माध्यमिक तह है। अर्को 3 भने चाहिँ लास्टको 3 भनेको मतलब के हो त फेरि भन्दा कक्षा 8 9 10, 3 वर्ष लाग्यो नि त, त्यसलाई चाहिँ माध्यमिक तह भनेर भनिन्थ्यो, माध्यमिक तह भनेर भनिन्थ्यो है त। ल 4 5 6 7 8 9 10, त्यो माथि पनि भइसकेको छ यो कुराकानी, तपाईँहरूलाई भइगयो।